साथीहरू, अहिले चाहिँ म भने चाहिँ इलामको माई पोखरीमा आइपुगेँ। ठ्याक्कै यहाँसँग यस्तो राम्रो इन्ट्री गेटमा यो गाडीमा चाहिँ हामी आएको लाक्पा चुचुको। अन्त चाहिँ पछि हामी अचानक एकदमै अनप्लान्ड उयो भयो क्या, यस्तो चाहिँ एकदमै राम्रो पनि हुन्छ। अनि यो चाहिँ माई पोखरीभित्र जाँदैछ हामी, बहिनीहरू पनि छ दुई तिनजना। पछि स्यारोन यहाँ लाक्पा चुचु, लाक्पा चुचुलाई पनि मेरो च्यानलमा एकदमै welcome. आरजेसँग त पाहाडकी छोरीमा मेरो फेभरेट पछि। अन्त यहाँ बहिनीहरू अगाडि जाँदैछ। होटलहरू पनि रहेछ यहाँ, लजहरू पनि रहेछ, आउनुभयो भने केही प्रब्लम छैन रहेछ है।
Hotel and Lodge.
यस्तो दामी छ है हाम्रो माई पोखरी चाहिँ। म चाहिँ पहिल्यै आएको। अनि यो चाहिँ ठुलो होटल रहेछ, एकदमै राम्रो। यो सन्दकपुर गाउँपालिका अरे यस्तो रहेछ। एक ठुलो होटल भएपछि व्यवस्थितै होला, अटोहरू पनि आइपुग्दो रहेछ यहाँनिर। अनि माई पोखरी प्रवेशद्वार चाहिँ यहाँ छ। माई पोखरी प्रवेशद्वार। हाम्रो सोनी बहिनी अनि स्यारोन मेरो छोरी, पछिको छोरी। अनि बहिनीको नाम के पो?
अनिता।
अनिता। बहिनीको निरु। के हो दुईजनै लिम्बू याक्थुम्बाहरू रहेछ नि त नि, अन्त सेवा र लु। ल यस्तो पनि पाउँदैछ पूजाको लागि। यहाँ चाहिँ मन्दिर पनि छ नि त भित्र। अनि शौचालयहरू पनि रहेछ, यहाँनिर पूजाको सामान पाउँदो रहेछ। अब हामी त खाना खाएर आएँ आज त।
पसी शेर्पा
पछि शेर्पा बहिनीको पूजाको सामानहरू रहेछ यहाँ चाहिँ। अनि
यो चाहिँ भाइरल केटी हो।
अब हामी चाहिँ भित्र चाहिँ प्रवेश गर्दैछु ल माई पोखरीमा। लालीगुराँस टिप्न सख्त मनाइ छ अरे, लालीगुराँसहरू टिप्नु हुँदैन नि त यस्तो ठाउँमा त। ल भित्र जाँदैछु ल, हजुरलाई सर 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 देखाउँदै। आया मेरो चाहिँ खुट्टा दुखेको छ, पाथिभराबाट फर्केको एकदमै ट्रेकिङले चाहिँ कैँडा लागेछ। माईधाम मन्दिर दर्शन चाहिँ आज हामी बाहिरबाटै गर्नेछौँ, किनभने खाना खाएर आएँ नि त। अनि यहाँबाट देखाउँछु ल, यताबाट जान्छ मन्दिर चाहिँ। हो माई पोखरी वनस्पति उद्यान। माई पोखरी भनिसक्दा लालीगुराँस भनेर चिन्नुभयो भने पनि हुन्छ है। हो पछि कहाँ गयो? इन्ट्री गर्नुपर्छ। अनि यहाँ चाहिँ मलहरू पनि पाउँदो रहेछ फुलको लागि, 200 रुपियाँ बोरा, एकदमै प्योर। हजुरहरूलाई चाहिएको छ भने चाहिँ पसिल चाहिँ लान्छ अरे। हो अब चाहिँ हामी भित्र जान्छौँ। जाडो छ मेरो विन्डसिटर चाहिँ यस्तो भएको छ, अस्ति बाइकबाट लडेर यस्तै लाएर हिँडेको म चाहिँ। अब हामी भित्र माई पोखरी गएर हजुरहरूलाई के छ सबै देखाउँछु है। कहाँबाट आउनुभएको?
ए इङ्ल्यान्डदेखि।
माई पोखरी घुम्नु आउनुभएको? ए हुन्छ।
हेलो हेलो, दुईजना कता? डोरी डोरो सोरो किन्नु
हामी पनि पोखरी घुम्नै आएको।
हँ?
प्रवेश शुल्क लाग्दो रहेछ। एकजना कति अरे पछि? कति रुपियाँ अरे एकजनाको? 20 रुपियाँ। 20 रुपियाँ प्रवेश शुल्क माई पोखरीभित्र आउनुहुँदैछ भने चाहिँ।
पैसा यता राखेको छ,
यहाँ हाम्रो क्यासियर चाहिँ यहाँ छ हो अगाडि।
बिना पैसा आएछ भनेर
क्यासियरको ब्याग पनि खतरा छ। हाम्रो क्यासियर आयो।
पैसा एकातिर राखेर अर्कोतिर खोज्दै रहेछ।
स्यारोन,
हाई दादा,
स्यारोन चाहिँ मेरो पछिको छोरी हो, मेरो पनि छोरी हो। लु जुम जुम जुम, राम्री राम्री बहिनीहरू, सोनी सुब्बाहरू यहाँबाट।
सोनी सुब्बा
हुन्छ त, हुन्छ।
हुन्छ नि पहिले खिच्नु त भनेपछि
ल हाम्रो ग्रुप चाहिँ अब अगाडि बज्यो। होइन होइन, घुमिहालौँ न, अहिले पानी पऱ्यो भने के गर्नु?
ए ल, ओके, we are ready.
Hello guys,
दिदीको भ्लगमा भाइरल हुने भयो अब।
हामी चाहिँ अब भित्र जाँदैछौँ यसरी हिँडेर वरिपरि।
यो चाहिँ हाम्रो सुन्दर माई पोखरी, नौकुना गरेको एकदम रामसार क्षेत्र, सिमसार क्षेत्र।
माई पोखरीको बारेमा अलिकति भन्दै त पछि। सिमसार क्षेत्र, हाम्रो इलामको लेक माई पोखरी।
यो लानु दिँदैन रहेछ
ओइ माई पोखरीमा कति कलरको गुराँस छ अरे? कति कलरको भन्थ्यो?
त्यो चाहिँ थाहा भएन मलाई।
गुराँस त फुलिसकेछ।
गुराँस फुलिसकेछ नि, ड्याम्मै गुराँस फुलेको बेलामा चाहिँ
यो सबै गुराँसको बोटहरू हो नि, एक दुईवटा धुप्पी हो, चिलाउने हो, कटुस छ यहाँ।
यस्तो।
कटुसको बोट चाहिँ कुन मलाई चिन्नु त?
यो चाहिँ उन्यु हो, उन्यु
कटुसको बोट चाहिँ कस्तो हुन्छ?
कटुस
ओइ कति किलोमिटर हो माइपोखरी पछि?
होइन। यो औँलाउनेहरूले त लेकको त केही नचिन्दो रहेछ त यार।
हाँ है, कति किलोमिटर छ
अहिले साँच्चै अहिलेसम्म मलाई
कहाँबाट?
इलामबाट?
इलामबाट?
अँ
त्यो चाहिँ गुगलमा सर्च गर्नुपर्छ। गुगल मेबी 18-19 होला।
यस्तो डान्स गरेर आज चाहिँ माइपोखरीमा होइन भनेको थियो पछि र म गुराँसको छेउमा चाहिँ
भरे म भन्छु ल, गुगल हेरेर कि च्याट जिपिटीलाई सोधौँ।
गुराँसै छैन रहेछ क्या, फुलिसकेछ। यहाँबाट चाहिँ कहाँ जाने तल मन्दिर?
योबाट पोखरी जाने तल ट्याक्कैसँगले जाने हो तल फोटो खिच्ने त्यहाँ हो।
फोटो खिच्ने त्यही हो, अनि खिचिसकिहालौँ न त। ल ल ल, आजको हाम्रो ग्रुपहरू जाँदैछ यहाँ तलबाट। म चाहिँ यसरी खुट्टा एकदमै घाइते भएको छ नि त हो। ए सर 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 जाँदैछौँ हामी यहाँबाट फोटो खिच्नुको लागि। एक राउन्ड चाहिँ लाउनै पर्छ माइपोखरी कि अब यति हुने हो भने चाहिँ अलिकति कैँडा लागेको पनि ठिक हुन्छ होला सायद। ओ my God, बोजू चाहिँ फेरि पछि बोजूलाई चाहिँ सिँढीमा हिँड्नु यस्तो हुन्छ, के गर्नु,
बोजू चाहिँ ताप्लेजुङबाट पाथीभराको दर्शन पश्चात उहाँको स्थिति चाहिँ हालत एकदम खराब छ।
पाथीभराबाट आएको। आया
उहाँको एकदम दुवै खुट्टा पेन भइरहेको छ।
ल, कहाँबाट आउनु भएको
बुटारीबाट।
हजुर?
बुटाबारी।
ए झापाबाट आउनु भएको? ए
तपाईँहरूलाई त एसीमा बस्ने जस्तै भयो होला गर्मी
भयो, तर अलिक गाउँबाट हिँडेर आउँदा चाहिँ गाह्रै भयो।
गुराँस त भेटेछ त नानीले त, अनि हामी देखेन त।
कति राम्रो हेर न कपाल।
आया
बेस फुस्किन्छ नि छोरी।
आमै कस्तो क्युट नानी रहेछ।
कति फुस्केको हौ तिम्रो जुत्ताको लेसी?
चस्मा लगाउ
ल है हेर्नुहोस् है माइपोखरी हाम्रो यस्तो ढकमक्क गुराँस फुल्दा त यस्तो दामी देखिन्थ्यो, तर अहिले फुलिसकेछ क्या, अलिकति छिटो फुलेछ यहाँ चाहिँ
पारिहाल। खिच खिच।
हो। अनि मेरो क्यामेराले जति भ्याउँछ त्यति नै देखाउँछ है हजुरहरूलाई।
अहिले उताबाट हेर्नु।
अनि यहाँ फोटोसुटहरू हुँदैछ हाम्रो बहिनीहरूको चाहिँ हो। लु हेर्नुहोस् माइपोखरी, माइपोखरीको दर्शन गर्नुहोस् है साथीभाइहरू।
माथिको भोलि कि ढुङ्गा लगाएको कि क्या हो?
यहाँनिर कमल फुल पनि पुरा रहेछ। उता परसम्म छ, मेरो क्यामेराले भ्याउँदैन, अहिले माथि गएर खिच्छु ल। ड्रोनबाट मात्रै मजाको ड्रोन सट छ। माछा चाहिँ कत्रो कत्रो रहेछ। ओ my God,
अस्तिमा गुराँस फुल्दा कति राम्रो थियो होला कि सकिहालेको छ त।
अनि कति छिटो फुलेछ क्या गुराँस पनि।
मान्छेले टिप्छ नि त के।
कस्तो यार, नटिप्नु पर्ने नि, टिप्नु नदिनु पर्ने।
टिपेर चाहिँ भएको क्या, नटिप्नु भने त अहिलेसम्म हुन्थ्यो नि।
फोटोग्राफर हाम्रो स्यारोनले दामी खिच्छ, अस्ति भालेको पनि दामी खिचेको थियो।
खिचेको छ त।
यहाँ यसरी ब्यागबाट
त्यो सङ्गीतदेखि खिचेको।
आज पछि पनि अचानक आयो।
यहाँ त अलिक कालो आउँदो रहेछ दिदी, हेर्नु त अघि तपाईँ बसेको ठाउँमा।
छेन्जुले पनि पठाइहाल्यो हामीलाई है। छेन्जुले मलाई देखेपछि पठाइ त हाल्छ भन्नु नि है, डराउँछ भन्नु नि। छेन्जु चाहिँ मसँग पुरा डराउँछ कि भोलि पर्सि भिडियो चाहिँ नहेर्नु हो। मलाई देखेपछि पठाइहाल्छ पछिलाई डरले हो। हाम्रो स्यारन पनि कस्तो चाहिँ राम्रो भइरहेछ आज। हाम्रो बहिनी अनिता होइन,
अनिता, हाम्रो निरु।
निरु। माइपोखरी चाहिँ इलामबाट 15 किलोमिटर यात्रा गरेपछि पुगिन्छ। अनि यो चाहिँ 2164 मिटर हाइटमा चाहिँ माइपोखरी रहेको छ। माइपोखरी चाहिँ 220 एकड जमिनमा फिजिएको छ, यसरी ठुलो आकारमा है, 220 एकड जमिनमा। अब फोटोसुटहरू पनि भइसक्यो हाम्रो चाहिँ है। केटाकेटीको अनि अब चाहिँ हामी एक राउन्ड लाउने, किनभने यहाँबाट मात्रै रहेछ नि फोटो खिच्ने जग्गा चाहिँ एक जग्गा मात्रै बनाइदिएको रहेछ।
हजुर, वरिपरि ऊ पर पनि छ।
ए छ, अनि त्यहाँ पनि जाउँ ल, अहिले त्यताबाट अलिकति भिडियो गर्छु।
पोखरी।
अनि अब चाहिँ एक राउन्ड लाएर चाहिँ निस्किने हामी।
अनि हामी घर फर्किने।
आया
यो गुराँस सबै हुनु पनि कस्तो राम्रो देखिन्थ्यो नि,
गुराँस सबै गुराँस त यहाँ त कति छ ढकमक्क हुँदा त कस्तो राम्रो देख्थ्यो।
फुलेर झरेर हामी आउन ढिला भएछौँ।
ढिलो भएछ नि, म त फुलेको छ भनेर सोध्दै थिएँ है, किनभने पाथी भएर माथि माथि भर्खर कोही बेला लाग्दै थियो, त्यो चाहिँ लेक भएर होला सायद।
माथि त छ अरे हौ जोर पोखरी, पछि तिनजुरे जानुपर्छ। यसरी खासै फुलेन कि त्यो गुराँसको फुलको राजधानी रे कि।
बुइ मलाई त क्या जानु मन लाग्छ तिनजुरे। तिनजुरे चाहिँ
पछि जाउँ न
पोहोर पनि त हामी जाने भनेको होइन?
तेह्रथुम। अनि
तेह्रथुम्बो तिनजुरे धरानदेखि माथि।
खै हाम्रो साथीभाइहरू
अब ल यस्तो छ बाटो वरिपरि घुम्ने माइपोखरीको।
चटपटा खानु ठिक हो।
अनि मैले मेरो खुट्टा नि टिकुने भयो नि पछि।
तेरो खुट्टा त यस्तो त हिँड्नै पर्छ क्या।
यस्तो त हिँड्नै पर्छ अरे नि त।
कैडा चाहिँ नि हिँडेर मात्रै ठिक हुन्छ क्या।
त्यो पल्लोपट्टिको होटलको मान्छे चाहिँ म चाहिँ सेडीबाट झरेको त झकै भइरहेको थियो, को चाहिँ बोजू आएछ चाहिँ दुईवटा खुट्टा सार्दै चाहिँ।
होइन हौ,
बामे साथी
कुरियन जस्तो देखिन्छ तपाईँलाई, कुरियन जस्तै
विदेशी नागरिक रहेछ क्या हो त्यो, फरेनर्स आएको रहेछ।
विदेशी भन्छ होला।
अनि त्यो भएर बिचरा हिँड्नु सकेन।
पछिकोमा गेस्ट आएछ भनेर।
अनि
गेस्टलाई हामी चाहिँ त्यो के अरे उ गर्नु ल्याएको भनेर नि फेरि।
अनि हाइकिङ ल्याएको भनेर होइन त।
कस्तो मनपर्छ नि म त हिँड्दा। म त यसपालि ट्रेक पुरै टाइम मिलाएरै हिँडेको नि त, ट्रेकिङै जाने भनेर। अस्ति राराको क्यान्सल भएपछि क्या जति दिनको लागि भए पनि हिँडेको क्या, अनि त्यही भएर टेन्सन छैन मलाई त योपालि। अनि त्यही भएर धरान पनि सकिहालौँ कि भन्दैछु मिनालाई।
ठिकै हो, राम्रो भयो त। हामी एक राउन्ड आज घुमेर अनि भरे फेरि त्यहाँ रिम्बुचेको दर्शन गर्नु पनि ठिकै।
आजको दिन राम्रो छ भन्दैछ पसीले, रिम्बुचेको दर्शन पनि छ अरे है।
आजको दिन एकदम राम्रो।
अनि यस्तो बाटोमा ट्रेकिङ पनि दामी हुने रहेछ त माइपोखरी, इलाम टु माइपोखरी है।
राम्रो हुन्छ, हिँड्नु सक्दैन म जस्तो ढाड दुख्नेको काम छैन फेरि।
अब पछि पहिले त हिँड्थ्यो नि यो कस्तो।
अन्त क्या हिँड्थेँ नि, अहिले ब्याक पेन भएर चाहिँ।
यताबाट नि त यो चाहिँ कहाँ
यताबाट सर्टकट होला हौ, यताबाट जाने।
सर्टकट चाहिँ होइन के बनाएको छ होला, यस्तो पनि बनाएको रहेछ।
ए ल ल, हामी यता छौँ है।
यहाँबाट छ, यहाँबाट पछि आउँदैछ। अनि यो चाहिँ के बनाएको छ भनेर गएको, ए फोटो खिच्ने नै रहेछ पछि।
हो
वा क्या दामी रिल्सहरू बनाउनु नै, गीतहरू सेभ छैन नभए त नाच्नु पर्थ्यो गीतमा।
ए अँ नि
तेरो नेट चल्छ नि?
नेट ऊ तानेको थिइनँ डाटा
ए मेरो त ब्यालेन्सै कम्ती छ, म तान्नु थिएछ अघि।
एकछिन ल।
हेर त म उहाँ जाँदै गर्छु। वा यो चाहिँ रहेछ नि खास कि चाहिँ
ए खण्डैमा भए भेट हुन्छ फेरि।
नाचौँ न सबैजना, कस्तो मजा आउँछ। गीत चाहिँ त्यो गुराँसहरू सबै फुलिसकेछ नि हौ। यो जङ्गलै जङ्गल, यस्तो घना जङ्गलको भित्र चाहिँ यति सुन्दर पोखरी, माइपोखरी भएको रहेछ। कताबाट घुम्नु पनि दर्शन गर्नु पनि भएको होला, धाम पनि हो नि त माइपोखरी। मेरो चाहिँ खुट्टा दुखेर हिँड्नु भएको छैन। ए यहाँबाट उकालो हिँडेर जाँदा पनि हुने रहेछ। यस्तो उकालो रहेछ, यहाँबाट माथिको त्यही बाटो निस्किन्छ होला सायद जस्तो लाग्यो। यस यहाँबाट चाहिँ यस्तो देख्छ, कति ठुलो छ नि माइपोखरी त, वरिपरिबाट बनाइदिएको रहेछ नि जाने जग्गा चाहिँ। कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर, हामी झापाबाट।
ए हेर्नुहोस् यहाँ दामी रहेछ है फोटो खिच्ने जग्गा चाहिँ। ओ my God, परैसम्म भ्याउने रहेछ।
इलामबाट 15 किलोमिटरको यात्रा पछाडि यो सुन्दर माइपोखरी पुगिन्छ।
यहाँ चाहिँ 220 एकड जमिनमा फैलिएको छ माईपोखरी। अनि अक्टोबर 2008 मा चाहिँ माईपोखरी इस्टाब्लिस्ड भएको हो र यहाँ चाहिँ botanical garden, rock garden, orchid हाउसहरूदेखि लिएर होइन गुम्बा मन्दिर सबै सबै छ। अनि आज चाहिँ हामी गुम्बा र मन्दिर चाहिँ दर्शन गर्दैनौँ होला, तर अर्किड हाउसहरू चाहिँ अवश्य नै घुम्नेछौँ। यहाँ हेर्नुहोस् त यति सुन्दर पोखरी। इलाम आउनुभयो भने चाहिँ अवश्य पनि माईपोखरी जानु होला प्लिज, किनभने इलामबाट कति पनि छैन, 15 किलोमिटर भनेको चाहिँ कति पनि होइन, एकैछिनमा पुगिन्छ है। अनि सबैजना जानु होला प्लिज प्लिज। माईपोखरीको यति सुन्दर, यो सुन्दरता चाहिँ आफ्नै आँखाले हेरेको र क्यामेराबाट हेरेकोमा धेरै फरक छ। त्यही भएर यो चाहिँ 2164 मिटर हाइटमा रहेको छ माईपोखरी। इलामको हाम्रो पर्यटकीय स्थलहरूमध्ये माईपोखरी पनि एक हो। यहाँ चाहिँ गुराँस पनि एकदमै धेरै फेमस छ। गुराँस फुलेको समयमा त झन् यति रमाइलो, यति रमाइलो, आहा।
आफ्नो आफ्नो पोज दिँदा पनि भइहाल्छ।
यस्तो मात्रै जान्छु खालि।
पोज दिएको दिएकै। यो चाहिँ सोनीको पोज।
दर्शन ढोक दियो।
ए दिदीकोदेखि खिचौँ न, कति राम्रो आउँदो रहेछ।
कुन के गीत पो थियो है?
यहाँ गर्नु।
नमस्ते ढोक दियो।
ढोक दिए। ओइ बी केयरफुल। यस्तो राम्रो फोटोसुट हुँदैछ हाम्रो चाहिँ यहाँनिर।
डर हुन्छ यस्तो केटाकेटी, खल्ला नाला होइन, पानी आगोदेखि सबै डराउनु पर्छ त केटाकेटी हो।
स्यारोनको सिङ्गल पनि खिच्दैन त्यहाँनिर,
ल उहाँ बस्ने सिग्नल छ नि।
हामीले खिचिसके।
ल है सबैजना आउनुहोस् है हाम्रो इलामको माईपोखरी घुम्नलाई। अब त झन् शीतल पनि हुन्छ हजुरहरूलाई, तलतिर झापातिर गरम हुँदैछ भने यता शीतल हावा खान लाउनुहोस्। आँखालाई पनि एकदमै राम्रो, यति सुन्दरतालाई निहाल्दा त आँखाहरू पनि कति पवित्र हुन्छन् होला जस्तो लाग्छ यहाँ माईपोखरीलाई हेर्दा है। हजुरहरू पनि आउनुहोला हाम्रो पूर्वी नेपाल इलामको माईपोखरीमा, हजुरहरूलाई स्वागत छ। हामी चाहिँ माईपोखरीमा गएर पनि नाच्नु छोडेनौँ है। आम्मा पछि र म त अब जहीँ गएर पनि नाचिदिने हो नि त। पछि र म चाहिँ जहाँ छ त्यहीँ रमाइलो गरिदिने मान्छे हो। अनि माईपोखरीमा गएर नि हामी चाहिँ यसरी रिल्स बनाउँदैछौँ। अनि कपिराइट लाग्छ भनेर गीत चाहिँ मैले उयो गरेँ है। अनि यहाँ लड्न खोजेर फेरि ढुङ्गामा अडिँदै अडिँदै नाचेको, पसीले त झन् फेरि पेल्दिहाल्छ यसले त हो, नाच्छु मात्रै भन्नुपर्छ, पेलिदिइहाल्छ यसले हो। अन्त सोनीहरू पनि मजाले इन्जोय गर्दैछ, स्यारोन सोनी सबै बहिनीहरूलाई मेरो हाम्रो यात्रामा साथ दिएकोमा रमाइलो भयो। Thank you so much बहिनीहरू तिनजनालाई। अनि स्यारोनलाई त भइहाल्यो है, पछि त झन् मेरो बेस्टी भइहाल्यो, मेरो लागि त ज्यान दिन्छ पसीले त, म पनि ज्यान दिन्छु। मित्रता भनेको चाहिँ यस्तो होस्, हामी चाहिँ छिमेकी पनि हो, साथी पनि हो, आफन्त पनि हो होइन। तर त्यो पनि ज्यान दिने टाइपको छ, म पनि त्यस्तै छु। अनि उस्तै उस्तो मिलेको कमिलाले चिलेको।
पछिको क्याप्सन के हुन्छ अरे भिडियोमा है?
कस्तो अरे गीत सुनेर मन थाम्न सकिएन, सबै आफ्नो आफ्नै तालमा भनेर।
ओइ के अरे क्याप्सन? हामी चाहिँ नाचिदिएको नि माईपोखरीमा आएर है।
We are not specially dancer भनेर होइन,
स्पेसली डान्सर किन हुनु पऱ्यो, हामी माइकल ज्याक्सन नै हो। उहिले क्या हामी क्या डरलाग्दो नाच्थ्यो अन्त। अरे नि जमानामा।
पुरस्कार दिएको होइन।
माइक बजेको सुन्यो भनेपछि त
ल्या त्यो हाँसेको भिडियो चाहिँ
हेलो हेलो, चिल पोजमा।
चिल पोजमा माईपोखरीमा
अहिले हेर्नु, यति छिटो त नहेर्नु नि। म कति पर गएको थिएँ नि।
Hello,
यहीँ तल मुनि
flying kiss.
लुटी नचल्दैछ नि यो।
भिडियो त आइरहेको छ, के को फोटो
ल भगवान् डिलिट गरिहाल यहाँ छिरेको।
गर्दिनँ यो चाहिँ, यो चाहिँ दामी हुन्छ।
ल सकिन सक्यो छिरेको।
आएको छैन हौ, म चाहिँ कसरी छिरेको थिएँ। Oh my God, my God, म त फेरि चोर जतिकै छिरिदिन्छु नि।
म त अटोमेटिक चलाउँछु।
अलि आऊ आऊ न,
आउनु, म त फेरि माथिदेखि चढाउँछु नि यो।
खास स्टन्टै देखाउने हो भने चाहिँ ल त।
म त यसरी चढाइहाल्छु नि।
आम्मामा वा होइन दुईजना त तलै रहेछ त अन्त। आखेन मुख हो। लिम्बू भाषा बुझ्छ उनीहरू?
अँ लिम्बू नै हो।
अँ आखेन मुख हो खेन।
आखेन मुक्त भाला
अहिले 3 बज्यो।
ए ए म त तँसँग म सिक्दै हिँड्छु ल।
तिन मुक्त हौ।
सुन्न, शेर्पा भाषामा नि
मलाई कहाँ आउँछ भाषा?
होइन हौ, I love you भनेको चाहिँ के हो त? ए कसरी भन्छ?
खै मलाई थाहा छैन मा,
तिमीलाई मन पर्यो भनेको चाहिँ
आउँदैन हौ मलाई भाषै
म भन्छु
भन त।
आउँदैन, लिम्बू भाषा।
दुइटै भाषादेखि,
ल लु लु त, लु त, लु भन, लिम्बूमा के भन्छ I love you भनेको?
कोरियन भाषादेखि साराङ हे भन्छ, नेपालीदेखि I love you भन्छ होइन, लिम्बू
अँ लिम्बूमा
ए नेपालीदेखि I love you
भाषादेखि होइन इङ्ग्लिसदेखि क्या, अनि लिम्बू भाषादेखि आङ्गा हेने आशा ढाङ भन्छ।
अँ अङ्गा हेर्ने आशादाङ।
हजुर भनेको म तिमीलाई माया गर्छु मन पराउँछु भनेको हो।
ए अब चाहिँ मैले जाने अङ्गा हेर्ने मासादाङ। अब राम्रो राम्रो केटा भेटायो भने चाहिँ म त्यसै भन्छु।
आशा ढाङ
बुझोस् कि नबुझोस्। अङ्गा हेर्ने के अरे?
आङ्गा आशा ढाङ।
हेर्ने अङ्गा हेर्ने आशादाङ। मैले लेखेर देऊ ल, किनभने कसैलाई भन्नु सकेन भने लेखेर दिन्छु।
ल
भन्नु अटाएन भने लेखेर दिन्छु।
4G आयो एकछिन, यहाँ 4G आयो, अब यहाँ 4G आएपछि नै
आया यहाँदेखि दामी देख्दो रहेछ यार।
ल फेरि के भएको घरिघरि 4G आउँछ।
अँ मलाई पनि सेम।
सेम एक राउन्ड गरेर खाऊँ न त। ल अब के अरे अब फोटो होइन भित्र पेट पुगेको
अनि उयो चाहिँ कहाँ गर्ने त अनि रिल्स चाहिँ
न्युज त्यो भरे फेरि आउनुपर्छ, पहिला खाऊँ।
त्यत्रो कि चाहिँ त्यो चियाबारीमा गर्ने पछि?
तर खै अहिले गरौँ। यहाँ खै त चलेको नेट चाहिँ
होइन हौ, गीत गाएर नाचौँ न अनि, कि गाडीमा बजाइदिएर नाचौँ।
गाडीमा गर्नु।
अहिले भएर त गाडीमा बजाएर चियाबारीमा पर्छ। ल ल बस ल।
ल यो के हो? बस्ने ठाउँहरू ल,
घरिघरि त 4G चल्दैछ। अझै खै त हो नि,
वासरुमहरू होला नि छ।
ए यो कसको चस्मा हो?
कपाल कति झरेछ यो त एकछिन एकछिन। तिम्रो हेयर लङ रहेछ नि मेरो भन्दा, मेरो चाहिँ कति नै लामो जस्तो भर्खर त पाल्नु थालेको।
आउनु फोटो खिचिदिन्छु।
हाम्रो एकछिन कस्तो छ भनिदिनु सबैजनाले।
याङछेन।
पढ्दैछ ए याङछेन अरे स्यारोन, याङछेन मात्रै भन्नु आउँछ मलाई त।
ए ए म त याङछेनको बारेमा पनि सोधेको होला।
स्यारोनलाई के भएको?
स्यारोन
अँ
कस्तो 4G चाहिँ देखाउँछ
कस्तो स्यारोन?
आज त कपाल छोडेर दामी देख्छ त हाम्रो कान्छीले त नि,
नचलेको
मैले स्टिच गरेर आएको नि त।
सोनीले राम्रो देख्दो रहेछ नि। उसलाई अलिक हिपहप ड्रेसअपहरू गर्दाखेरि राम्रो देख्दो रहेछ क्या नि, लुज टाइपको क्या।
र चलेन हौ। जाउँ ल अब नाच्ने ठाउँ चाहिँ यहाँ ठिक रहेछ नि खासमा चाहिँ कि।
नेट नचलेर पसिले यो नि। अनि हौ
सङ्गीता धेरै यसपालि म त मलाई हेरेर लप्चै नै भएको छैन भनेको।
अँ
घरिघरि नेट चल्दै थियो कि
खै हौ त्यत्तिकै खिच त, हामी आफै नाचौँ।
हामीले चाहिँ नेट नचलेर आफै गीत गाएर भए पनि नाच्नै पर्ने, फेरि ठाउँ ठाउँमा अर्कै अर्कै लोकेसनमा नाच्नुपर्ने, यत्तिको जोस चाहिँ हुनु पऱ्यो, यत्तिको जोस चाहिँ हुनु पऱ्यो। अनि एकदमै रमाइलो भयो आजको यात्रा। Thank you so much पसीलाई चाहिँ मेरो लागि यसो गर्यो पसीले है। आम्माम गाडीहरू गरेर र पसीलाई thank you so much. अनि पसीकोमा बस्नु पनि मजा आयो, खानाहरू पनि मिठो थियो। यत्तिको चाहिँ हुनु पऱ्यो इलाममा पसी छ भने चाहिँ अरू केही पनि चाहिँदैन क्या। अनि हामी चाहिँ पागल टाइपको फ्रेन्डसिप हो नि त हाम्रो चाहिँ, फेरि नाच्नै पर्ने गाउनै पर्ने, हामी रमाइलै मान्छे हो नि त। उहिलेदेखि आफू पनि हाँस्ने, अरूलाई पनि हँसाउने, नचाउने पनि।
हाम्रो आमा पनि त्यही हो, हाम्रो आमा पनि कन्या नै हो।
हो।
म चाहिँ कर्कट हो।
कसरी अरूलाई धानको भात मायालाई पानको पात।
आमा यस्तोमा चाहिँ दामी आउँछ त फोटो। यहाँतिर बस पछाडि एकछिन। फोटोसुट हुँदैछ, फोटोसुट। उताबाट हो खास घुम्ने चाहिँ, तर यहाँ सर्टकट बनाएको रहेछ। फोटो खिच्दै खिच्दै पछि नेट खोज्दैछ। स्यारोन के गर्दैछ?
लिपस्टिक लगाउँदैछ।
भाइहरू आएछ नाचौँ भनेको कस्तो रटी भाग्यो पो। पछि र मलाई ठुलो ज्यान देखेर भागेछ नि यो। गीत चाहिँ आउँदैन हो। बल्ल त्यहाँबाट अर्क्यो कि अब यहाँबाट हिँड्दै आउनु पर्यो, सिधै हिँड्दैछु कि फेरि ए यसमा हिँड्ने बेला भयो। जाउँ अब त भयो पनि यतिको भएपछि चाहिँ हुन्छ।
अमर भाइलाई हो त्यो चिप्लो भेन्डी लगाएर माम पकाइदिइस् साथी। यो चाहिँ भाइलाई ल्याउनु भएको कति खुसी हुन्थ्यो घुम्थ्यो नि,
कति रमाउँदै कुद्थ्यो होला है त्यो।
कति खेल्थ्यो होला नि है,
कस्तो रमाउँदै हिँड्थ्यो नि।
ल्याएको पनि हुँदैछ।
त्यही त पानी पनि पर्छ रहेछ है।
म त थन्डरस्टर्म देखेँ बिहान वेदरमा, अनि पानी पर्छ होला भनेर डर लाग्यो नि त। म पनि कुचुर पुचुर कुचुर बिस्कुटहरू छ भने झन् कति बेला पनि झिकेर खाइरहेको हुन्छु कति है।
हजुर, त्यो मलाई त के हुन्छ भने त्यो के भोक नलागेको छैन भने मुखमा के खाउँ के खाउँ हुन्छ कि खाएको खाएको अँ
अँ मलाई पनि अझै रुममा छ भने त नि सबै पछाडि छोडेको छ। याङछिन मात्रै भन्नु आउँछ मलाई, स्यारोन शेर्पा र म मात्रै हिँड्दैछु यहाँनिर।
साह्रो।
अगाडि त मेरो आज कपाल कस्तो उडेछ, लोसन ल्याइन नि त
हजुर, खै त आउनु छ।
हो। अरूहरू चाहिँ रिल्स बनाउँदैछ होला, बहिनीहरू टिकटक होला, यता त रिल्स होइन नि त नि। कस्तो राम्रो लाग्छ मलाई यस्तो जङ्गलहरूको चाहिँ। कस्तो खालको भोक लाग्यो यार, म चाहिँ सहनै सक्दिनँ भोक लागेपछि त के भएको के।
हामी पनि अब चाहिँ दामी भोक लाग्नु थाल्यो।
उफ, आज यदि म हिँड्नै पर्थ्यो नि हौ, यति हिँड्नै पर्थ्यो, नभए चाहिँ मर्थ्यो खुट्टा दुखेर।
हजुर, अब 9 बजे बस्नुहुन्छ?
अहिले त होइन, अहिले चाहिँ म अझै मेरो ट्रेकिङहरू एक दुईवटा छ। यो सेड्युल अस्तिको हो नि त मेरो, राराताल जाने भनेर गरेको थिएँ नि त।
हजुर। ए अँ
अनि त्यहाँ म ज्वरो आएर जानु सकिनँ, क्यान्सल भयो हो।
हजुर
10-11 दिनको बनाएको थिएँ, 10-12 दिन। अनि त्यसको सट्टा चाहिँ म अहिले हिँड्दैछु होइन।
हजुर
अब यो सकेर तल जान्छु, तल क्लाइन्टहरू सकिहाल्छु सिलगढीमा।
हजुर
अनि त्योपछि वैशाख 19 र 20 गते उयो छ, साहित्यिक कार्यक्रम छ नि त।
हजुर
अनि त्यहाँ आउँछु। अनि त्यहाँ आएपछि चाहिँ अलिक निकै घर बस्छु, किनभने गरम हुन्छ नि त।
हजुर।
गरममा तल के गर्नु है, माथि घरमा बस्नु मजा लाग्छ। जङ्गलहरू पनि त्यस्तो खासै छैन रहेछ अलिक। यो माथि चाहिँ के छ हौ? नर्सरी होला,
ए यहाँनिर त के एउटा
अर्किड हाउस, अर्किड हाउस रहेछ यहाँ माथि चाहिँ।
यो चाहिँ यस्तो रहेछ, अर्किड हाउस अरे। यो चाहिँ फुलको नर्सरी पनि रहेछ यसरी हो। तर मान्छे चाहिँ देखिन, मालीहरू चाहिँ कसले हेर्नुहुन्छ। यो चाहिँ अर्किडहरू रहेछ यस्तो मजाले अर्किड हाउस। ए जडीबुटी पनि रहेछ, लोटसल्लाहरू पनि रहेछ। उपर चाहिँ के हो, नर्सरीहरू रहेछ। गुराँस उद्यान रहेछ यो। ए गुराँस फार्म हाउस, रक गार्डन, जडीबुटी नर्सरी चाहिँ जडीबुटी हो। अनि यहाँ पनि अर्किड रहेछ। यो चाहिँ के हो, माई पोखरी वनस्पति उद्यान, सतुवा अनुसन्धान प्लट। ओ पेरिस फुलीफेला लक रहेछ। यो जडीबुटीको सबै के जडीबुटी हो मैले चाहिँ चिनिनँ। यो चाहिँ
यो भित्र चाहिँ के छ होला?
जडीबुटी रहेछ हौ। सतुवा रहेछ त्यहाँभित्रको जडीबुटी चाहिँ। म चाहिँ के होला भन्दै थिएँ। यो चाहिँ लोट सल्लाहहरू हो। लोट लोड होइन रहेछ, लौट सल्लाह रहेछ। लौट लौट लेख्दो रहेछ नि पछि।
लोटसल्ला अँ ल औकत त छ
अँ लौट लौट ठ छ।
सोनी, तिमीले ब्ल्याक टी निकै खान्छौ होइन? यहाँ चिया टिप्ने बेला हो। अन्त बेलालाई गएर गर्दैन। पहिला केटीहरू त्यो माथि क्याम्पसमा माथि पढ्नु जान्थ्यो कि, अनि
यो ब्ल्याक थिएन,
आम्मा कस्तो राम्रो, त्यही त्यसरी बस ल, म फोटो खिचिदिन्छु।
पछि त के भएर अहिले मार्छ हामीलाई।
अनि राम्रै पनि छ नि त छत चाहिँ है।
हाम्रो इलाम राम्रो, इलाम राम्रो, मैपोखरी आउनुहोस् है तपाईँहरू पनि सबजना घुम्न है। तर यहाँ हाम्रो आज नेट नचलेर खत्तम भयो।
सेल्फी ए टिकटक, मेरोमा टिकटक चल्दैन नि त।
किन
अनि उता त चल्दैन नि ब्यान्ड गरेको कोभिडको टाइममा चाइनासँग रिस उठेर
इन्डियामा ब्यान्डको हो? ए हो र? ए अँ,
हो साँच्चै। मन्दिर गुम्बा एउटै हो पछि यहाँ हो है, मन्दिर गुम्बा एउटै छ।
हाम्रो पनि त अस्ति बन्द थियो नि त नि। भनेर यो त यहाँ गुम्बा मैले त कस्तो बस्ती बस्ती
अँ यो माई पोखरी चाहिँ यता सबै के को नर्सरीहरू रहेछ क्या, जडीबुटीको होला सायद। अनि यहाँ चाहिँ आलुबारी हेर्नु त उता ल।
उता हेर्न के गर्नु आएको होला नि, टनेल लाउनु आँटेर।
अँ सागसब्जीहरू होला हौ, किनभने चिसो हुन्छ नि यहाँ त।
दामी देखियो नि आनन्दको गाउँ।
वा हो क्या दामी गाउँ। यो चाहिँ माई पोखरी है साथीभाइहरू, यस्तो राम्रो। अनि यहाँ चाहिँ गुम्बा पनि रहेछ, मन्दिर पनि छ। अनि हामी चाहिँ गुम्बा चाहिँ दर्शन गर्नुलाई जाँदैछ बाहिरबाटै। स्यारन गइसक्यो। मन्दिर चाहिँ उतापट्टि रहेछ है, खुल्लै रहेछ नानी। ए हो लक रहेछ गुम्बा चाहिँ।
राम्रो पो रहेछ त भित्र त।
हेरौँ न अलिकति च्याएर। भित्र चाहिँ यस्तो रहेछ कि, योबाट खिचेको मैले। टासी छोइलिङ, टासी छोइलिङ बौद्ध गुम्बा पनि गयो हामी माई पोखरीको। मन्दिर चाहिँ गएनौ नि, कताबाट थियो?
मन्दिर यहाँभित्र जङ्गलमा भात टन्न खाइएको छ नि, जानु र मन्दिर।
ए नजानु, भात खाएर आएको हामी त अचानक हिँडेर। आज चाहिँ यहाँ दामी रहेछ बस्ने जग्गा पनि।
के मजाले दर्शन गर्नुपर्छ।
खै अँ झरिसकेछौ। ओ गलाइ चाहिँ झ्याउ अरे। फुर्लुङ बुन्नु हुँदो रहेछ। फुर्लुङ बुन्नु भएको?
हजुर।
ए बेच्नुहुन्छ?
हजुर, बेच्छु त अलिअलि।
ए कसरी बेच्नुहुन्छ?
त्यसले 200 पर्छ।
200 नि ठ्याक्कै।
हजुर।
डोको पनि बुन्नुहुन्छ?
डोको बनाउँछु त अलिअलि मैले।
डोको चाहिँ कसरी गोटा?
डोको अलिक ठिक ठिकको 400 रुपियाँ पर्छ।
ए त्यही त हौ, अहिले त यस्तो फुर्लुङ बुन्ने डोको बुन्ने सबै हराइसक्यो नि।
ए हजुर।
हामी जोगाउनुपर्छ नि यसरी घुँडेबाट यहाँ चोया यसरी काटेर चाहिँ, यो चोया काट्दा हात कति काट्छ, कति दुःख छ नि।
हो नि, हो नि, यस्तोमा अब छड्केहरू पसेर के भएर।
अँ हो नि, काट्छ पनि चोयाले। हजुरको नाम चाहिँ के होला?
मेरो चाहिँ तेन्जी शेर्पा हो।
तेन्जी शेर्पा हुनुहुँदो रहेछ यहाँ माइपोखरीमा होइन।
हजुर।
यो डोको फुर्लुङहरू बुनेर बेच्नु हुँदो रहेछ। फुर्लुङ चाहिँ झक पनि भन्छ यसलाई चाहिँ। 200 अरे। डोकोलाई कति भन्नुभयो?
डोकोलाई 400,
डोकोलाई 400, चित्राहरू चाहिँ
चित्र त त्यस्तै 400-500 पर्छ।
400-500 रहेछ। अनि सबैले चाहिन्छ भने चाहिँ आएर किन्नु होला यहाँनिर। उहाँले चाहिँ यसरी खुकुरीले हातहरू काटी काटी चोया काटेर यसरी बेच्नु हुँदो रहेछ। उहाँले चाहिँ एक्लै बस्नु हुँदो रहेछ यहाँनिर। नानीहरू चाहिँ कहाँ छ हजुरको?
एक भाइ उता दोलाखा छ,
ए
यो लामा पुरुषमा गएको छ कि।
हजुर, लामामा।
हजुर। अनि एक भाइ उता सोनादा छ।
ए नभए चाहिँ खास घर चाहिँ कहाँ हो?
हाम्रो मूल घर त यहाँ पर पर्छ।
ए कति वर्ष पुग्नुभयो?
म कति 66 जति हिँड्दैछु।
66 पुग्नुभयो नि।
हजुर
हुन्छ, एकदमै राम्रो है। स्वास्थ्य पनि राम्रो हुन्छ काम गर्दा होइन।
हजुर।
खुसी हुनुपर्छ क्या नि, यस्तो हँसिलो हुनुहुँदो रहेछ त अनि, र पो झरझर हुनुहुँदो रहेछ नि, कलिलो।
हो हजुर।
हुन्छ हुन्छ, खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर।
हुन्छ। धुलो चाहिँ खतरा खुवायो त गाडीले। सोनीलाई कस्तो लाग्यो त माइपोखरी?
एकदम राम्रो लाग्यो। पर्यटक स्थल होइन, अनि जडीबुटी पाउने ठाउँ रहेछ।
मन्दिरको पनि गुम्बाको पनि दर्शन हुने है, पोखरी पनि देख्ने।
सुनसान मन आनन्द हुन्छ साँच्चै भनेको है। अब त्यो हल्लामा बसेर यता माथि आउनु आनन्द लाग्ने होइन।
मान्छेहरू मेडिटेसनहरू गर्नुको लागि पनि क्या आयो भने कस्तो राम्रो। निरुलाई कस्तो लाग्यो?
मलाई पनि दामी लाग्यो।
दामी लाग्यो? अझै कहाँ जस्तो
माथि माथि हाम्रोतिर
के पो तिमीहरूको गाउँ?
सिलौटी होइन, अनि त्यो भन्छ नि तिन के अरे है, लब्रीकुटी। लब्रीकुटी हाम्रो त पौवा साखा गुम्बा डाँडा जानुभएको, फिदिम जानुभएको।
खास घरको तिमीहरूको कहाँ पो? फेरि हिजो आउँदा
ए
फिदिमबाट जान्छ?
अँ त्यो फिदिमबाट होइन नि, त्यो राखीदेखि अलिक पर त्यो एउटा कस्तो बाटो छुट्टिन्छ कि त्यहाँदेखि मुनि हो।
ओके। के हुन्छ खेतीहरू तिमीहरूकोतिर?
हाम्रोमा त खेतीको त कुरै नगर्नु, सब हुन्छ।
आलु कोपी।
आलु मुख्य त अब त्यही मकै कोदो होइन।
खास खेती चाहिँ के हो त्यहाँको? आलु,
त्यो बाहेक अब आजकल मान्छेले अलिक धेरै केमा जोड दिइराखेको छ भने कोपी होइन, खोर्सानी होइन, त्यस्तैदेखि धेरै आम्दानी बढाउँछ।
सागसब्जी,
अनि कृषि आमामा त्यो उमा क्या फर्म क्या, सुँगुर फर्म होइन, अनि गाई फर्मदेखि आजकल त गाउँमा कम्ती धेरै त्यस्तो चलन आएको छैन।
ए
त्यही भएर मान्छेलाई अलिक राम्रो भइरहेको छ पैसा कमाउनुको लागि।
पढ्नु चाहिँ फिदिमको चाहिँ यता इलामै आउनु पऱ्यो पढ्नु, माथि पनि छ।
हजुर होइन होइन, फिदिममा पनि छ होइन। अब त्यो त मान्छेको अब रुचि अनुसार अब उनीहरूलाई जहाँ जानु मन लाग्छ त्यही हो, नत्र त्यस्तो उता पढ्नु ठाउँ नभएर यता आएको होइन कि, उता पनि राम्रै पढाउनुहुन्छ, तर प्रायः जस्तो अब मान्छेले इलामै रुचाउँछ नि त।
ए ए ए ए सबै कुराको सुविधा है।
वातावरण राम्रो छ, त्यही भएर।
ए ठिक छ ठिक छ। परेवाको खोर रहेछ क्या यहाँ चाहिँ, योमा चाहिँ परेवा राख्छ, परेवा।
गुराँस सबै फुलिसकेछ
गाडी बनाएर
यहाँ। हामी चाहिँ मन्दिरभित्र चाहिँ
ऐ गुम्बामा किन बस्नु है?
गुम्बामा त गुम्बामा त बार्दैन नि त, बार्दैन नि त।
जाँदैनौँ। यहाँभित्र चाहिँ
ए मन्दिरमा चाहिँ फेरि बार्ने भएर होला कि मलाई पनि त्यस्तो।
म अलिकति खिचिहाल्छु ल, त्यहाँभित्र गयो, भित्र होइन बाहिरबाटै।
आउने म दोकान जाँदै गरौँ त।
आऊ स्यारोन, उसलाई साह्रो पारेको छ भोकले। होइन म आइहाल्छु नि, आउँछु आउँछु पछि। Okay okay okay. Maipokhari मन्दिर दर्शन एकपल्ट अब आइहालेँ है, राउन्ड लाउन। मन सफै छ, ढोक्दा त केही हुँदैन हौ। मन सफा।
है
यता यता एक राउन्ड घुमिहालौँ।
पुरानो दार्जिलिङ स्कुलहरू होइन,
अनि हो यस्तो तुलसाको मोटरहरू अहिले कहाँ बनाउँछ त?
त्यो त कहाँ बनाउँछ यो पुरानो आँगनमा हुन्थ्यो नि।
पुजारीहरू बस्नुहुन्छ ल। एक राउन्ड भइहाल्यो त नि।
कति राम्रो फ्लावर हेर्नु न
उयो क्यामेलिया भन्छ क्या, क्यामेलिया भन्छ।
हो र।
खासमा यो इन्डियातिर बेसी पाइन्छ, कलर कलरको हुन्छ नि। मैले मेरो अवस्था चाहिँ यस्तो भएको छ हो, आया कैडा लागेर यो चाहिँ यतिको तेर्सोमा चाहिँ हिँड्न सक्छु हो। अनि यसरी नै म सेडीमा पनि हिँड्छु। आया अब चाहिँ मलाई सुन न, त्यहाँनिर पसेहरूकोमा नि माथिबाट झरेर मान्छेले झरेको देख्यो भने चाहिँ नि ला के भयो भनेर सोध्यो भने चाहिँ नि म त बिमार छु नि अनि ट्रिटमेन्टको लागि आएको भन्छु भन्दै अघि क्या सोचेको। अनि के भयो भन्दा चाहिँ यस्तै भएको छ, अनि फेरि अलिक चिसोमै गएर बस्नु भन्यो, अनि आएको इलाम भनेर भन्छु भन्दै उ गरेको क्या। यसरी झरिरहेको थियो नि त सेडीमा चाहिँ म
हो कि त्यो त। अनि ए मान्छेहरूले देखेर सोध्यो भने त्यसो भन्छु भन्दै हुनुहुन्थ्यो।
सेडीमा चाहिँ सक्दिनँ, त्यस्तो सोच्दै हिँडेको क्या हाँस उठेर। सेडीमा चाहिँ सक्दिनँ नि त, कैडा लगेर हालत पत्ला। जय माता रानी।
घन्टी बजाउनु न, घन्टी लास्टमा आउने बेला हो।
फर्किँदा बजाउनु हुँदैन र।
ए हो।
म पनि पहिले बजाउँथेँ कि मन्दिरमा, रुल्स थाहा छैन नि त। अनि आउँदा चाहिँ बजा भगवान् लाउँदैछु भनेको अरे कि, जाँदा चाहिँ नबजाउनु भन्छ। गुराँस खाइदिउँ न, तर धुलो कति छ होला नि। अब पावर ब्याङ्क पनि लिएन मैले योपालि हो, हतार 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 हिँड्ने बेलामा अचानक हिँड्ने भएको नि त। अनि त्यहाँदेखि चाहिँ पछि र स्यारोन र उयो अगाडि गइसक्यो बहिनी। अनि हामी चाहिँ यहाँ मन्दिरमाथि पसेको थियौँ। बाटो यस्तो छ हो। अनि अहिले फेरि गाडी आयो भने पाउडर खतरा फ्रीको पाउडर हो। अनि मेरो कैडा लागेको छ, हजुरहरूले देखिहाल्नुभयो है। कैडा चाहिँ ट्रेकिङले मात्रै होइन कि बाइकमा बसेर लडेर के के भएर, खासमा बाइकबाट घाइते भएको मान्छे नि त म। यो इन्चिटर फाटेर चाहिँ अब यस्तो भएको छ, यहाँभित्र घाउ पनि छ हो। आज दबाई किनेर लाउनु छ। अनि यस्तो छ, जस मजा आयो माइपोखरीको यात्रा दर्शन है, खुसी लाग्यो। योपालिको राम्रो हुँदैछ यात्रा। पसीसँगको आजको झन् एकदमै राम्रो। को यहाँनिर सानो बजार उयो रहेछ, यसको अलिक उतै यो गाडी तेर्सै जाने, यता गयो भने चाहिँ देउराली पुगिने रहेछ। देउराली पनि सानो बजार मजाको छ, सानोमा हामी गएको। अनि यहाँ हेर्नु न कस्तो दामी डाँडा छ। ए हो, राखो घरहरू कस्तो राम्रो नि। टोइलेटहरू पनि रहेछ। क्यामेलिया, क्यामेलिया अँ मन्दिरमा रहेछ कि। अँ
लैजाऊ।
सबै त पाउँदो रहेछ नि। इङ्गेजमेन्टको लागि उयो पनि रहेछ, रिङहरू।
यो चाहिँ कति अरे? अनि अघि त्यो पर 200 रुपियाँ बहिनी।
होइन यो ऊ बिचवाला ऊ फाल्छ नि त।
ए हो, त्यो चिनेको बहिनीको किनेको दामी रहेछ त।
के लाग्यो नानीले?
सेरन शेर्पाले ब्रेसलेट, राम्रो राम्रो ब्रेसलेट ऊ यहाँ पनि लगाइरहेको छ नि,
अँ राम्रो रहेछ नि त।
कति मनपर्छ यस्तो।
हामीलाई घुम्दा घुम्दा भोक पनि लाग्यो। अनि खाजा खानु चाहिँ यहाँ हामीलाई झालमुरी खाने मन छ। अब यहाँ छ कि छैन थाहा छैन, अरू के पाउँछ पनि हो। पछि त सबैले कानको किनिदियो, मलाई पनि किनिदियो। उसले त्यस्तै मन पर्दैछ है स्यारन। स्पेसल खायो नि माई पोखरीको के चाहिँ छ त? ल मिठाई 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 पुरा उयो रहेछ यता, भिडभाड भिडभाड भिडभाड।
घी पनि पाइँदो रहेछ अनि।
उयो चाहिँ उयो चाहिँ राखिरहेछ वाइनहरू होला, सिलाम त्यो अर्ग्यानिक लोकल यसरी राख्नु हुँदो रहेछ यहाँ चाहिँ हो। अलिकति न छुर्पी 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 चाहिँ यस्तो मात्रै राख्नु हुँदो रहेछ हौ।
त्यो चाहिँ दुधमा डुबाएको, यो अलिक साह्रो छ।
ए ए यो पनि छुर्पी नै हो नि।
चुर्पी नै हो त्यो चाहिँ, दुधमा डुबाएको अलिक अमलो छ त्यो चाहिँ, यो चाहिँ साह्रो,
ए ए ए टेस्ट पनि त अर्कै छ।
टेस्ट चाहिँ अलिकति फरक छ।
अँ
त्यो चाहिँ अलिक साह्रो हुन्छ कि, यो चाहिँ अलिक अमलो हुन्छ।
चिङफिङ
तिम्रो सदा आउँदो रहेछ।
च्याउ रहेछ, च्याउ ड्राई मसरुम। यो चाहिँ उयो रहेछ क्या, चिराइतो, ज्वरोहरू आउँदा खान्छ क्या यो चिराइतो चाहिँ। यो चाहिँ पदम चालको रक्सी रहेछ, पदम चाल रक्सी। यो चाहिँ जडीबुटी रक्सी मिक्स्ड। अनि यो चाहिँ के हो, कुनै के नामै पढ्नु आएन, कुनै के वाइन अरे, पुरै बुझिनँ मैले। ए किवीको वाइन। यो चाहिँ टिमुरको रक्सी, टिमुरको पनि रक्सी हुँदो रहेछ यार।
चिकन मोमो यहाँ पर्क मोमो। ओइ तँ पनि पर्क खान्छस् नि है मोमो?
टेस्ट पनि गर न, टेस्ट पनि गर्दै हेर न।
होइन नखाने होइन,
यो वाइन चाहिँ हाल्यो, वाइन हाल्नु, वाइन चाहिँ हाल्नु, वाइन केही हुँदैन।
के हो त्यो किवी?
टेस्टिङ हो, टेस्टिङ। ल ल खानु।
यहाँ चाहिँ मलाई चाहिँ लाखपतिले टेस्ट गर्नु दिनुभएको, माते भन्ने थाहा छैन हो।
ए हडेको माछा हौ।
एकछिन है, एकछिन खिचिदिनु त मेरो। ल म वाइन खाएँ अब, ल माई पोखरीमा चियर्स।
यहाँ काट्ने अलिक दर मेसिन।
त्यो एकचोटै हो कि के हो?
अँ ए वान सर्ट, वान सर्ट। दामी दामी।
दामी दामी रहेछ, खाँदिनँ।
टिमर खाने?
बुढोक्ती चाहिँ ए कसरी होला यो बुढोक्ती
भिडियो भन, तिम्रो त भिडियो भन कि अघिको।
कसरी र? होइन मैले अनै गरेको थिएँ। बुढोक्ती चाहिँ यसरी पाउँदो रहेछ यहाँ चाहिँ हो। यो त सुक्टी रहेछ, के को सुक्टी हो त्यो?
यो बफ होला।
बफ सुक्टी रहेछ।
फल्की मकै।
आहा उयो पनि पाउँदो रहेछ फल्की मकै। आहा फल्की मकै कस्तो मिठो हुन्छ। चियापत्ती, टिमुर, यो टिमुर लान्छु म। चिङफिङ त ल्याएँ कि सबै। यो त के हो जडीबुटी म चिनिनँ। चिङफिङ त लगेँ, चिङफिङ लगेँ।
आहा कस्तो राम्रो
त्यस्तो साह्रो नि हो।
केही खानु सकिन्न। भेज चाउमिन तिनवटा रेडी छ?
काट्नु भयो? ए
लु भेज चाउमिन तिनवटा हो। त पर्क मोमो खान्छस् है? म पनि पर्क मोमो खान्छु।
वाइन
लाखपति पर्क मोमो खाउँ ल। लाखपति
वाइन
घिउ।
लु पर्क मोमो भेज चाउमिन तिनवटा अनि पर्क मोमो सानो खाने?
यो चाहिँ टेस्ट गर्ने ग्लासहरू कस्तो क्युट क्युट रहेछ हौ, टाकिला टाइपको।
वाइन हो नि, वाइन
घिउ कसरी केजी हो बहिनी?
वाइन हुन्छ नि,
450 नि? ए 750। यो चाहिँ टिमुर,
मोमो पर्क मोमो दुईवटा मेरो।
हुन्छ यो
टिमुर कति हो बहिनी?
यो पदम चालको हो कि यो पदम, यो कति लिटर हो?
100 रुपियाँ।
कति लिटर हो यो पदम चालको?
ल ल पर्क मोमो भेज चाउमिन तिनवटा। अनि सानो छोरी के खाने? चिकन
जडीबुटी
चिया बनिन्छ है? नुनको चिया छ?
ओ यो के पो नाम, यो रेस्टुरेन्टको नाम के भयो?
तपाईँ नुनको चिया खाने? पेमु होटल।
हजुर पेमु होटल।
हजुर
पेमु तपाईँ हुनुहुन्छ? को हुनुहुन्छ पेमु चाहिँ?
स्यारोनलाई
ए दिदी, तपाईँको दिदी? ए यो चाहिँ माइपोखरीको पेमु होटल हो है। खानेकुराहरू मिठो मिठो टेस्टी टेस्टी पाउँछ अरे।
मिठो मिठो पाउँछ, आउनुहोस् है तपाईँहरू पनि।
लाकोजीले के खानुभयो?
म रजनीगन्धा
ए ल अब हामी सबै मोमो चाउमिन के के खाने। हजुरहरू पनि माइपोखरी आउनुभयो भने चाहिँ पेमु होटलमा आउनु होला, एकदमै राम्रो मिठो मिठो पाउँछ अरे यहाँ चाहिँ। हस्पिटालिटी पनि एकदमै राम्रो। यहाँ हाम्रो बहिनीले चाहिँ मोमो बनाउँदै रहेछ। के को मोमो बहिनी? भेज मोमो। भेज पनि पाउने रहेछ, भेजिटेरियन हुनुहुन्छ भने चाहिँ। कोहीतिर चाहिँ भेजै नपाएर टेन्सन हुन्छ नि त फेरि।
म त
अनि हाम्रो ग्रुप चाहिँ टेबलमा बसेछ। यो चाहिँ माना हो, माना। हाम्रोतिर चाहिँ यस्तो माना हुन्छ पहिले पहिले पनि यस्तो। अनि मानामा चाहिँ यहाँ हेर्नु न क्या दामी गौथलीले गुड लगाएछ। पर रहेछ म। यो चाहिँ सबै खानेकुरा पनि पाउँदो रहेछ साथीहरू।
भिकलको
टुङ्ना रहेछ यो चाहिँ, टुङ्ना। चिया है चिया।
अनि थेन्दा र जुलेटहरू एउटै साले हो र?
नुनको चिया नि बहिनी? वा
अलिकति तल माथि हो। 19-20 19-20 हो, त्यस्तो त भन्नु हुँदैन, भोलि बुढेसकाल दारी बुझ्दैन।
जुलेट कति साले हो? जुलेट तिमी कति साले भन्नु?
50 भने हुन्छ हामीलाई।
खोइ जाने
चाउमिन।
4.5।
वा हेर्ने, वा चाउमिन खानु आँटेको, तिनजनाले खानु आँटेको चाउमिन। तिनजना चाउमिन, तिनजना मोमो। हेर्दै खाउँ खाउँ परेको।
मान्छे चाउमिन पनि अर्कै कलरको हुन्छ मम्मी होइन, त्यहाँदेखि त्यो किमा त्यो रेसा बसेको छ नि,
हजुर
खोइ तपाईँ मोमो बनाएको बनाएकै पाक्नु आँटेन त हो नि।
आधी रेसा बसेको हुन्छ नि, त्यो त नुडल्स,
हजुर
तपाईँ बनाएको बनाएकै पाकेन त।
त्यो त त्यो आधी आधी आँटाको आधी उसको हुन्छ नि त, तर त्यो चिप्लोपन पनि हुन्छ त्यसमा टक्कसँग।
बङ्गुर अलिक पाक्ने टाइम लाग्छ नि त।
पसीले चाहिँ यहाँनिर पनि मोमो बनाउनु छोडेन रहेछ है। माइपोखरीमा आएर पनि बहिनीहरूलाई हेल्प गर्दैछ। यस्तो छ यो चाहिँ हो। अब यहीँबाट थाहा पाइहाल्नु अब पछि चाहिँ कस्तो छ मान्छे भनेर।
मेरो दाई भाउजू यसो के, मेरो दाई भाउजू हुनुहुन्न रहेछ कि यहाँ, अनि नानीहरू मात्रै छ, त्यही भएर सघाएको हो।
यतिको चाहिँ हुनु पऱ्यो नि त होइन।
हामी खाजा खाने अनि खाजा पाक्ने समयमा
सम्म चाहिँ
म चाहिँ एकदम समयको महत्त्व बुझेको मान्छे कि भन्नु त भएन होला।
है हाम्रो मोमो
200 रुपियाँ 100 रुपियाँ किन्नु।
म चाहिँ त्यही गोबर सोबरको माथिको झ्यास सुसहरू हाल्नु खाने हल्का भने परुमा दामी छ गोबर।
होइन यो सकेर हौ, सकेको सकेको
बहिनी टमेटो सस छैन?
त्यसको जानुपर्छ।
दिएन यसलाई
सकेको नानी
त्यसको भाउ छ भने ल्याइदिनु
अचार खाँदैन।
त्यो उयसको होइन रहेछ यो, त्यसमा छैन।
स्यारोनलाई, यो स्यारोनलाई
यसमा छ, यसमा छ।
भाउजू
ए उसलाई चाहिँ यो खानु मन लागेको।
टोमेटो सस हो यो होइन है,
जम्मा हौ त्यो लानुको लागि।
यो मेरो चिया हो।
त्यसले के बारीमा हाल्ने थियो, त्यसको त्यो खोर पनि दिनु मान्दैन रहेछ मान्छेले एकचोटि बिचमा खायो भने।
पेस्टी हो
खाएँ हामीले र कस्तो मिठो थियो, कस्तो मिठो, ओ my God.
अघि आँखा बटरिएछ, भुँडी ठुलो भएछ
होइन हौ, 2 घन्टा आउँछ।
अनि फेरि पैसा पनि दिनु नमानेर हो, के गर्नु, यत्रोजनाले 6जनाले खाएको हो, पैसा पनि लिन भन्नुहुन्छ हो। यहाँनिर पसीको आफ्नो हुनुहुँदो रहेछ। अनि तपाईँहरू पनि यहीँ आउनु होला ल खानु, माइपोखरी आउनुभयो भने कस्तो मिठो पाउँछ। एकपल्ट खाएपछि चाहिँ मान्छे चाहिँ यहीँ आउँछ हो जसरी पनि। अनि अब चाहिँ हामी जाने, किनभने ब्याट्री पनि सक्नु आँट्यो, पसीको काम पनि छ घरमा।
ल केटीकेटी
अनि अब चाहिँ घर फर्किने।
हाले हाले
पसीले मल पनि लग्यो 2 बोरा फुलको लागि हो। अनि अब चाहिँ हिँडेको लागौँ है।
ल गो।
Thank you so much. पसीलाई लाखपसीलाई चाहिँ अहिले घर पुगेर मात्रै होला नि।